छोरी, के बनाउनु लाग्यो तिमीले आज?
आज म हजुरहरूलाई पकौडा बनाएर खुवाउँछु भनेर।
ए, पकौडा?
हजुर।
के के हाल्नुपर्ने रहेछ त्यहाँ?
यहाँ मैले आलु अनि प्याज, त्यसै गरी धनियाँ हालेँ अनि अलिकति बेसन हालेर नुन मरमसला सबै हालेर अनि अहिले हामी मल्दैछौँ यसलाई।
आलु, प्याज, धनियाँ ए, लसुन, अदुवा, मसला सबै।
हजुर।
त्यसलाई मलियो। अनि त्यसमा के पिठो सिठो केही हाल्नु पर्दैन?
बेसनको पिठो हाल्यो अलिकति।
ए, हालिसकिया छ?
हजुर, सबै हालिसक्यो। यसलाई बनाउने विभिन्न भिन्न तरिका हुन्छ। मैले चाहिँ आज इजी वे होइन, सबै एकै ठाउँमा हालेर म्यास गरेर।
ए ए ए यो अलि रफटफ हो।
हजुर,
अनि यहाँ के हो यो तेल तताएको?
त्यहाँ तेल, हजुर तेल खरिँदैछ पकौडा तार्ने।
ए गुड, भनेपछि आज मिठो खाना पाइने जस्तो छ। ल ल, अब पेस्ट रेडी भयो होइन?
हजुर, अब यत्तिको भएपछि रेडी। धेरै गिलो भयो भने नि टाँसिन्छ अनि त्यहाँ तेलमा नि उछिटिन्छ सबै होइन, त्यही भएर यत्तिको जस्तो बनाएपछि लगभग रेडी भयो।
ल
अब फ्राई गर्नलाई।
ल, खरिएको तेलमा पकौडा, फुरेउला पनि भन्ने जस्तो चाहिँ भयो है गाउँतिर त।
हजुर, फुरौला भनेर दालको भयो।
फुरेउला भने मासुको दालको है, मासुको दाल र पिठोको, यो चाहिँ पकौडा मात्रै।
हजुर, यो पकौडा यो चाहिँ आलु प्याज बन्दा अब जे मन लाग्छ हाल्नु मिल्छ। मैले चाहिँ आलुको मात्रै गरेँ आजलाई।
गुड, निकै स्वादिलो बन्ला जस्तो छ।
अब यसलाई, हजुर, अब यसलाई एउटा साइडबाट राम्रोसँग फ्राई गरेर रेडी हुन्छ।
आहा, कस्तो राम्रो कलर आयो है।
हजुर, यो गोल्डन ब्राउन भएपछि अर्को साइड गर्दै बिस्तारै बिस्तारै मिडियम ग्यासमा पकाउने, नत्र भने फेरि भित्र काँचो हुन्छ।
ए ए, ग्यास चाहिँ सानो हुनु पर्यो आगो।
मिडियम ग्यास पहिला हाई फ्लेम हाल्दाखेरि अनि पछि चाहिँ सानो बनाइदिने अनि बिस्तारै बिस्तारै पकाउने, क्रन्ची हुन्छ।
ए ए ए, कति भयो? ओहो, निकै पाकिसक्यो क्या?
हजुर, ठिक्क भयो।
ए, ठिक्क भयो।
अब यतिको दुई साइडबाटै गोल्डन ब्राउन भएपछि चाहिँ पकौडा क्रिस्पी भयो हाम्रो।
ए।
हेर्दाखेरि हेर्नु ल, गोल्डन ब्राउन देखाएको छ नि।
ए, बढी डढेको त होइन नि हो?
अब यति भएपछि होइन, डढेको छैन, गोल्डन कलर छ।
ए, राम्रो छ। ए, गोल्डन कलरै छ।
हजुर, अब यति भएपछि पकौडा रेडी भयो।
ठिक।
क्रिस्पी छ नि छाम्दै।
हो हो हो, टाइट छ।
हजुर, अब हजुर मैले तेल ठिक्क हाल्छु अनि अब यही तेलमा अरू पनि फ्राई गरिन्छ।
तेल पनि खासै सुस्तो रहन्छ त। ए ए ए ए, अब बाँकी अरू पनि फ्राई गर्ने यहाँ।
हजुर, अब हामी यो बाँकी रहेकोलाई पनि यसरी नै फ्राई गर्छौँ। अनि
त्यो टुक्राहरू त निकालिदियो भने त के अरे?
हजुर, म निकाल्छु, केही हुँदैन, धेरै कालो भयो भने हो, तर निकालेर फाल्दा पनि हुन्छ आफूलाई पछि।
ए पछि बढी कालो होला नि।
हजुर, निकालेर फाल्दा पनि केही फरक परेन। अब हामी यस्तै गरी अर्को लट पनि हाल्छौँ बिस्तारै बिस्तारै। अब यो हाल्ने बेलामा चाहिँ ग्यास सकेसम्म हाई फ्लेम भएको राम्रो, अनि एकछिनपछि चाहिँ बिस्तारै सानो बनाउँदै मिडियम फ्लेममा पहिला, हजुर हाल्ने बेलामा चर्को, त्यसपछि बिस्तारै मिडियम फ्लेम गर्दै।
ए ए, ग्यास पहिला चर्को, अनि पछि घटाउने। ए, टेक्निक त हो। हामी त एकैचोटि सुरुमा जस्तो छ छिटो छिटो गऱ्यो भने।
हजुर, त्यस्तो भयो भने भित्र पाक्दैन, बाहिर मात्रै क्रिस्पी हुन्छ, भित्रको चाहिँ कहिलेकाहीँ काँचै रहन्छ।
ए ए, त भित्र नपाक्ने बाहिर चाहिँ डढी जाल्ने रातो हुने कारण त्यो
हजुर, हाम्रो पकौडा भित्र पनि पाकेको छ नि, हेर्नु त, यो यत्रो धेरै समयसम्म लगाएर।
हो। ठिक। ए, तयार भइसकेछ नि पकौडा त है।
हजुर, सक्यो।
ल गुड, त्यो तेल त जतिको तति छ त है। अब चटनी बनाउने।
हजुर।